अहिले चाहिँ यो साइकल लेनमा आइसकेको छु। पछाडि देख्न सक्नुहुन्छ र अगाडिसम्मै रहेको छ यो साइकल लेन चाहिँ। अब दिन प्रतिदिन अब हिजो अस्ति गर्मीयाममा चाहिँ यो लेनमा मान्छेहरू खासै देखेका थिएनन् भने अब केही फाटाफुटा मान्छेहरू बिहान बेलुका चाहिँ यो शीतल मौसमको आनन्द लिनलाई बाहिर निस्किन्छन् होला पनि। यो खालको छाँटकाँट चाहिँ म देख्न चाहन्छु, चाहन्छन् पनि, सबैजना आउँछन् पनि। नभए यत्रो मेहनत, यत्रो इन्फ्रास्ट्रक्चर यो व्यर्थैमा हुनसक्छ। Let's see, हेर्नु यहाँ माथि अब पोलहरूमा पनि बत्ती बल्न थालिसके। यहाँ चाहिँ खै किन हो रातै बत्ती लगाएको हुन्छ प्राय, किन हो हैन। अब यता बार पनि लगाएको छ, तार बार हैन, रुखहरू रोपेको छ। यो एउटा साइकल लेनको लागि यति धेरै चाहिँ खर्च, यति धेरै लगानी। यो अगाडिको चाहिँ फ्लाइओभर रहेको छ। यो यतिको सुविधा यो यहाँको जनताको लागि भन्दा पनि यो हामी जस्तै रेसिडेन्सी बाहिरबाट काम गर्नलाई आएकाहरूका लागि मुख्यतः यहाँको सरकारले डेभलप गरेको छ, एउटा आकर्षण बढाउनका लागि। किनकि उनीहरूको राष्ट्र अरू राष्ट्रहरू हेरिकन, युरोपियन कन्ट्रीहरू हेरिकन मौसमले पनि धेरै च्यालेन्ज दिएको राष्ट्र भएको हुनाले उनीहरूले यही क्षेत्रलाई पनि, यति गर्मी भएको क्षेत्रलाई पनि म हरियाली बनाउँछु, म विश्वको मान्छेलाई यता तान्छु, म केही त गर्छु भन्ने यो आत्मविश्वास लिएर यहाँको राज्यले यति धेरै सुविधाहरू जति नै खर्च भए तापनि उसले लगानी गर्न छोडेको छैन। अझै पनि यो राष्ट्रले धेरैभन्दा धेरै लगानी गर्नलाई आगामी प्रोजेक्टहरू ल्याइरहेको पनि छ। आउँदो प्रोजेक्टहरू जस्तै पानीको, खानेपानीको गुरु योजना धेरै लगानी छ त्यसमा। त्यो सायद 2029देखि सुरु गर्छ होला र अर्को 2029बाटै त्यही पानीकै एउटा प्युरिफायर ठुलो प्रोजेक्ट ल्याएर त्यहीसँग एउटा ऊर्जा क्षेत्रमा पनि ठुलो लगानी गर्छु भन्ने एउटा मैले पनि कता एउटा न्युजमा यहाँको लोकल एफएममा सुनेको। सायद आगामी दिनहरू अझ राम्रो गर्नेछन्। यो सानो राज्य भए तापनि यो समथर तराई क्षेत्र भएको हुनाले यो देश सानो लाग्दैन र ठुलो फराकिलो लाग्छ। जता पनि प्लेन छ, अग्लो होचो खासै छैन र पनि यो देश विश्वको दोस्रो तराई क्षेत्र हो। यसको अर्थ दोस्रो फ्ल्याट सर्फेस भएको समथर भूभाग भएको राज्यमा गनिन्छ। हेर्न सक्नुहुन्छ यहाँ हरियाली रुखहरू आजभन्दा भोलिभन्दा यहाँ रुखहरू पनि यति ठुल्ठुला बनाइसकेका छन्। अब बत्तीहरू पनि बल्न थालिसके। यस्तै छ माहौल, हावा चलिरहेको छ। अब यही हावा चलेको एउटा फिल आफ्नो नेपालको याद आइरह। अब let's see, कुरा गर्दै जाउँ।